जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। भदौ महिनामा विशेष गरेर 12 राशिहरूमध्ये धनु राशि, 9 राशि अर्थात् धनु राशि, धनु लग्नमा जन्म लिने व्यक्तिहरूलाई के कस्तो रहनेछ त, उहाँहरूको दिनचर्या कसरी व्यतीत रहनेछ, यो एक महिनासम्म चाहिँ के के कार्यमा एक्टिभ हुनुहुन्छ, कस्ता कस्ता कार्यहरू चाहिँ बिग्रिन सक्छ, उहाँहरूको लोकसेवा तयारी गर्दै हुनुहुन्छ, सेवा तयारी गर्दै हुनुहुन्छ, होइन, कुनै पनि सेक्टरमा तयारी गर्दै हुनुहुन्छ भने के कस्तो रहेको छ, मेन भनेको विदेशको यात्रा छ कि छैन भन्ने कुरा पनि हुन्छ। र आज म यस भिडियो मार्फत चाहिँ वृश्चिक धनु लग्न धनु राशि हुने व्यक्तिहरूको लागि के कस्तो रहनेछ भन्ने कुरा चाहिँ बताउने छु। मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले, आफ्नो जिल्ला, देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। यदि हजुरलाई ज्योतिषीय परामर्श चाहिएको छ या आफ्नो बारेमा हेर्न चाहनुहुन्छ अथवा चाहिँ के कस्ता ग्रह दशा चलिरहेका छन्, मेरो कुण्डलीमा के कस्ता ग्रहहरूको योग बनिरहेको छ भनेर जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरमा हामीलाई वाट्सएप भाइबर पनि गर्न सक्नुहुनेछ या चाहिँ डाइरेक्ट कलबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई मासिक राशिफलतिर लाग्दछु। धनु राशि, धनु राशिको राशिफल भन्नुभन्दा अगाडि चाहिँ भदौ महिनामा धनु राशि हुनेहरूको लागि के कस्तो ग्रहको स्थिति बनिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम सिंह राशिमा चाहिँ भदौ महिनामा सिंह राशिमा सूर्यदेव गएर विराजमान हुनुभएको छ र त्यसरी नै मङ्गलदेव 14 गतेपछि मिथुन राशिमा गएर विराजमान हुनुभएको छ। 16 गतेको दिन चाहिँ बुधदेव सिंह राशिमा गएर विराजमान हुनुभएको छ र 8 गतेपछि शुक्रदेव चाहिँ आफ्नो नीच राशि अर्थात् कन्या राशिमा गएर विराजमान हुनुभएको छ। सूर्य, मङ्गल, बुध, शुक्र यी चार ग्रहले हजुरको विशेष भूमिका खेल्ने गर्दछन्। हजुरलाई यसैको मार्फतबाट म हजुरहरूलाई चाहिँ के कस्तो रहनेछ त यो महिनामा भन्ने कुरा चाहिँ बताउने छु। हजुरको राशिबाट सूर्यदेव नवम स्थानमा गएर विराजमान हुनुभएको छ। सुग्रीव आफ्नै घरमा नवम आफ्नो राशिदेखि सुग्रीव हुनुहुन्छ र हजुरको राशि र सूर्यदेवको एक आपसमा चाहिँ मित्रता सम्बन्ध छ, जसको कारणले गर्दाखेरि हजुरलाई चाहिँ अहिलेसम्मको भन्दा बेस्ट समय चाहिँ चलिरहेको छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुनेछ। यानि कि साउन महिना जुन अहिले हजुरको साउन महिना चलिरहेको छ, साउन महिना भन्दा हजुरको लागि भदौ महिना बेस्ट महिना छ भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। किनकि सूर्य भनेको नेम फेम या चाहिँ हजुरको चाहिँ विशिष्ट व्यक्तिहरूसँग भेटघाट, होइन, सरकारी पक्षको सपोर्ट, यस्ता खालको युग भएको हुनाले यी सबै पक्षबाट चाहिँ हजुरलाई चाहिँ विशेष सफलता मिल्ने देखिन्छ। धनु राशि कोही विशेष हजुरले चाहिँ सोच्दै नसोचेका व्यक्तिहरूसँग पनि हजुरको चाहिँ भेटघाटका योगहरू बनेका छन्। सरकारी पक्षको लागि तयारी गर्दै हुनुहुन्छ या चाहिँ लोकसेवा सेवाको लागि तयारी गर्दै हुनुहुन्छ। ग्रह राशिबाट चाहिँ मस्त रहेको छ। बाँकी भनेको चाहिँ हजुरको कुण्डलीमा यदि खराब कन्डिसन छ, होइन, नराम्रो छ भने त त्यो अलग कुरा भयो, तर राशिले चाहिँ हजुरलाई चाहिँ कतै न कतै चाहिँ सपोर्ट चाहिँ गरिरहेको छ, एकदम राम्रो सपोर्ट गरिरहेको छ। नवम स्थानमा गएर सूर्यदेव विराजमान हुनुभएको छ। यो भनेको चाहिँ एउटा यो टाइममा अचानक रूपमा यात्राहरू पनि बन्ने छन्, लङ ट्राभलका योगहरू पनि रहेका छन्, या चाहिँ हजुरको चाहिँ विशिष्ट व्यक्तिसँगको भेटघाट, या चाहिँ हजुरले चाहिँ कसैलाई चाहिँ कोहीद्वारा चाहिँ मान सम्मान चाहिँ प्राप्त हुने खालको योगहरू पनि देखिएका छन्। जो विद्यार्थी हुनुहुन्छ, विद्यार्थीहरूको लागि पनि एकदम बेस्ट समय चलिरहेको छ। यो टाइममा चाहिँ प्रशंसा पाउने, आफूले सानो केही काम गरे पनि हजुरलाई चाहिँ क्रेडिट मिल्ने खालको चाहिँ ग्रह दशा बनिरहेको छ। विद्यार्थीहरूको लागि विद्यार्थीहरूमा चाहिँ जुन लभ एजको हुनुहुन्छ या अर्थात् जो लभ गर्दै हुनुहुन्छ उहाँहरूको लागि भने यो समय त्यति अनुकूल चाहिँ रहेको छैन, अलिकति सावधान रहनुपर्ने हुन्छ। यो समय भनेको चाहिँ ब्रेकअप हुनेका खालको चाहिँ योग बनिरहेको छ। लभमा समस्या देखिएका छन्। हजुरले यति कुरा चाहिँ ख्याल गरी अगाडि बढ्नुहोला। र मेन कुरा जब सूर्य हजुरले आफूले आफैलाई चाहिँ सुधार्नु पर्ने देखिन्छ, किनकि नवम स्थानमा भाग्य हुनु भनेको सूर्य भनेको हजुरको फेम हो। हजुरलाई आफ्नो जुन यो टाइममा अलिकति मेहनत गर्नुभयो भने हजुरले प्रशंसा पाउने टाइम हो। हजुरले अहिले अल्छी गर्ने भने चाहिँ यो टाइममा नगर्नुहोला, किनकि भाग्यले पूर्ण रूपले सपोर्ट गरिरहेको छ। बाँकी कुरा भनेको हजुरको हातमा छ। हजुरले कतिको टाइम दिनुहुन्छ, आफूलाई माथि उठाउनुको लागि कतिको टाइम दिनुभएको छ भन्ने कुरा चाहिँ विशेष महत्त्वपूर्ण हुन्छ। अझै सूर्यदेवलाई राम्रो गर्नको लागि के गर्ने त भन्दाखेरि अर्घ दिने काम गर्नुहोस् होइन। युट्युबमा गएर आदित्य हृदय स्तोत्र, आदित्य हृदय स्तोत्र युट्युबमा गएर सर्च गर्नुहोस्। यो चाहिँ दैनिक रूपमा सुन्नुहोस् हजुरहरूले। र यसरी नै गर्दै जानुभयो भने हजुरको यो भदौ महिना नसोचेको प्रगति, उन्नति, पदोन्नति हुने खालको चाहिँ योगहरू बनिन्छ। अब अरू गरेर के भनिरहेका छन् त? सूर्यदेवले यसो भन्नुभयो होइन। बाँकी रहेको छ हजुरको शुक्रदेव। शुक्रदेव हजुरको चाहिँ नीच राशि दशम स्थानमा गएर विराजमान हुनुभएको छ। 8 गतेपछि कन्या राशिमा गएर विराजमान हुनुहुन्छ। यसको फल हजुरको लागि के हुन्छ भने कर्म स्थानमा जब शुक्रदेव गएर जानुहुन्छ तब हजुरले कुनै पनि कार्यहरू सडनली रूपमा जस्तै हजुरले सोच्दै सोच्नु भएको हुँदैन, ट्याक्क छोडिदिने के, या कि हजुरले चाहिँ भनौँ न एउटा मानव जस्तै हजुरले त्यो चिजलाई सोच्नु भएको थिएन कि मैले छोड्छु भन्ने, तर चाहिँ एउटा कुनै कारणवश चाहिँ सडनली रूपले चाहिँ छोडिदिने खालको दशा बनिरहेको छ होइन। कार्यक्षेत्रमा मेन कुरा, कार्यक्षेत्रमा केही काम गरिरहनु भएको छ, लेडिजहरूसँग गर्नुभएको छ या जेन्ट्सहरूसँग गरिरहनु भएको छ, एकदम होसियार भएर गर्नुहोस्। कुनै कसैले चाहिँ हजुरको चाहिँ कार्यक्षेत्रप्रति चाहिँ औँला उठाउन सक्छ या चाहिँ केही दाग लाग्दिन सक्छ हजुरको व्यक्तित्वमा, हजुरको व्यक्तित्वमा दाग लाग्ने सम्भावना चाहिँ एकदम बढिरहेको। नवम स्थानमा सूर्यदेव बहुत राम्रो समय, बहुत राम्रो योग बनिरहेको छ। तर जब शुक्रदेवको स्थिति हेर्दाखेरि कार्यक्षेत्रमा गएर शुक्रदेव बस्नु भनेको या चाहिँ कार्यको सिलसिलामा पैसा लगानी गर्दा पैसा डुब्ने खाले योग पनि बनिरहेको छ होइन। र अर्को कुरा भनेको चाहिँ कार्यक्षेत्रमा चाहिँ केही हजुरलाई आरोप आलोचना आउन सक्ने, जस्तै पैसाको चोरी या चाहिँ कसैलाई छेडेको रूपमा होइन, कसैले जिस्काएको रूपमा, कसैले केही भनिदिन सक्ने, यस्ता कुराहरू चाहिँ देखिएको हुनाले आफूले आफूलाई चाहिँ एकदम मजबुत बनाएर चाहिँ अगाडि बढ्नुपर्ने खालको योग देखिएको छ। अब बाँकी गरेर बुध अष्टम स्थानमा गएर विराजमान हुनुभएको छ। 15 गतेपछि फेरि नवम स्थानमा, 16 गतेपछि नवम स्थानमा जानुहुन्छ। त्यसको कारणले गर्दाखेरि 15 गतेसम्म बोल्दा विवेकले बोल्नुहोस्, सोचेर बोल्नुहोस्, मैले के बोल्दैछु भनेर चाहिँ विशेष सोच्नु होला। किनकि हजुर बोलीको कारणले इष्ट मित्र आफन्त टाढिने समय रहेका छन्। आएका ग्राहक व्यापार गरिरहनु भएको छ, ग्राहकहरूसँग कुरा मिल्दैन, झर्केर बोल्ने खालको गरेर दशा बनिरहेको छ। बोलीलाई जति मजबुत बनाउनु न त्यति हजुरको कारोबारहरू बिग्रिने खालका दशाहरू बनिरहेका छन्। मुखमा समस्या आइदिन्छ, मुखमा हजुर घाउ आउने, दाँतको समस्या आउने, एलर्जी आउने होइन, यस्ता खालको चाहिँ योगहरू बनिरहेका छन्। बुध अष्टम स्थानमा ग्रह गरेर जानु भनेको वक्री अवस्थामा चाहिँ बस्नु भएको छ। 15 गतेसम्म चाहिँ विशेष सावधान रहनुहोस्। 15 गतेपछि चाहिँ उता चाहिँ त्यति असर चाहिँ हजुरलाई चाहिँ हुँदैन, भाग्य स्थानमा गएर बसेको भएर चाहिँ मजबुती नै रहन्छ होइन। फेरि के हुन्छ भने कहिलेकाहीँ हजुरले चाहिँ गर्दा गर्दा छोड्ने काम पनि हुन्छ। फेरि एकदम मन परेको थियो, जुन चिज मन परिरहेको थियो त्यही छोड्ने खालको दशा पनि बनिन्छ, केयर गर्नुहोस्। र हजुरको यो अवस्था भनेको चाहिँ पत्नीसँगको जुन सम्बन्ध हुन्छ या चाहिँ पार्टनरसँगको जुन सम्बन्ध हुन्छ, यो चाहिँ टकराव आउने खालको दशा हो। एकदम ठिकठाक थियो भने पनि हजुरको चाहिँ यो समयमा पार्टनरसिपमा कुनै बिजनेस व्यापार गरिरहनु भएको छ भने अप्ठ्यारो स्थिति हो। अलिकति आफूले आफूलाई चाहिँ मजबुत बनाउनु पर्ने हुन्छ यो टाइममा। र साथमा गएर आफ्नो इगो, अहिले हजुरलाई चाहिँ अनावश्यक इगो आउँछ, मैले गरेर यस्तो भएको, या चाहिँ कार्यक्षेत्रमा होस् या चाहिँ कतै जानुहोस् होइन, मैले गर्दाखेरि यहाँसम्म भएको भन्ने चाहिँ एउटा घमण्ड इगोहरू आउने सक्ने चान्सहरू एकदम बढी हुन्छ। त्यही इगोको कारणले गर्दाखेरि हजुरलाई चाहिँ के हुन्छ, कार्यक्षेत्रमा रोकिने, बाधा आउने, अडचनहरू आउने होइन, डाउन हुने खालका चाहिँ योगहरू हुन्छ। आफूले आफ्नो इगोलाई चाहिँ सम्हाल्नु होला सर्वप्रथम, र रिस एकदम कन्ट्रोल गर्नुहोस् होइन। रिस चाहिँ अनावश्यक आउँछ हजुरको चाहिँ। अरू कहिलेबाट हुन्छ भने मेन 14 गतेपछि त हजुरलाई त्यत्तिकै आगो टाउको दुख्ने समस्या, टाउको दुख्ने समस्या हुन्छ, एकदम भार भनौँ न कार्यक्षेत्रहरूको जिम्मेवारी पनि बढी वहन गर्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ। र त्यसमाथि गएर हजुर टाउको दुख्ने समस्याहरू हुन्छ होइन, एकदम टाउको दुख्नुहुन्छ, घरमा आएर झर्किने, घरमा बोल्न मन नपर्ने, त्यसपछि गएर घरदेखि टाढा जानु मनपर्ने होइन। यस अफिसको कामले गर्दा घरमा आएर चाहिँ अरूलाई तनाव दिने अथवा अरूसँग झर्केर बोल्ने, त्यस्तो खालको चाहिँ समय चलिरहेको छ। एकदम ध्यान दिनुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि हजुर आफ्नो दाम्पत्य जीवनमा कलहको वातावरण हुने, त्यसपछि घरको कारणले गर्दाखेरि बिजनेस टाइप बिजनेस गरिरहनु भएको छ, पार्टनरसिपमा गर्नुभएको छ भने त्यता समस्या हुने, यस्ता कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नु र पार्टनरसिपमा गर्नुभएको छ व्यापार व्यवसाय या चाहिँ कुनै जब गरिरहनु भएको छ भने अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नु होला भन्दै। र हजुरहरूले यो समय भनेको चाहिँ सूर्यदेव जब नवम स्थानमा जानुभएको बहुत राम्रो समय हो, तर पनि केही चिजलाई हजुरले चाहिँ कन्ट्रोल त गर्नै पर्ने हुन्छ। जस्तै अब शुक्र नीच भएर बस्नुभएको छ, कार्यक्षेत्रमा के गर्ने कसो गर्ने भन्ने कुरा मैले बताइसकेको छु। आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, कसैसँग नजिस्किने होइन, बोल्दाखेरि विशेष म के बोल्दैछु भनेर चाहिँ ख्याल गरेर बोल्नु होला। कतिपय बोलीको कारणले गर्दा नि हजुरलाई चाहिँ डिस्टर्बहरू बढी हुन्छन् होइन।
त्यस्तो खालको ग्रह दशा बनिदिएको छ। सूर्यदेव नवम स्थान त राम्रो हो, यो मैले नराम्रो भन्न खोजेको होइन, तर पनि अलिकति कन्ट्रोल ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई अझै राम्रो हुनेछ भन्ने चाहिँ बताएको छु। र यसमा अझ हजुरले कुनै पनि योजना, अब विदेशको कुरा हुन्छ है, विदेशको कुरा जो व्यक्तिले चाहिँ डिपेन्डेन्ट भिसामा गरिरहनु भएको छ उहाँको लागि खुसीको खबर 14 गतेपछि डिपेन्डेन्ट भिसामा चाहिँ अफर लेटरहरू आउने या चाहिँ प्रयास गरिरहनु भएको छ भने जारी राख्न सक्नुहुनेछ होइन। जो डिपेन्डेन्ट भिसामा जसले गर्नुभएको छ उहाँको लागि पनि एकदम बेस्ट टाइम चलिरहेको छ। बाहिर जाने खालको दशा चलिरहेको छ, त्यो पनि डिपेन्डेन्ट भिसामा अरू कोहीको सहायतामा कोहीद्वारा चाहिँ हजुर बाहिर जाने खालको दशा चल्दै रहेको छ। डिपेन्डेन्ट भिसामा जानु सक्नुहुने भयो या चाहिँ हजुर कोहीद्वारा बोलाउनु भएको छ, आफन्तजनले बोलाउनु भएको छ भने पनि उहाँद्वारा पनि हजुर जान सक्नुहुन्छ। त्यस्तो खालको चाहिँ योगहरू बनिरहेका छन्। विशेष कार्यहरू गर्दाखेरि 1 गते, 2 गते, 4 गते र 8 गते यी गतेहरूमा चाहिँ विशेष कार्यहरू नगर्नुहोला। एप्लाई गर्ने कामहरू या चाहिँ डकुमेन्टका कुनै पनि कामहरू चाहिँ यस्तो यी दिनहरूमा गर्नाले चाहिँ हजुरले कामहरू रोकावट हुन सक्ने होइन, आफूले भने जस्तो नहुने, बिचमै कामहरूलाई रोक्नुपर्ने या चाहिँ अड्किने त्यस्ता खालका योगहरू पनि देखिएका छन्। अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो टाइममा सबैभन्दा बेस्ट भनेको चाहिँ लक्ष्मी माता, दुर्गा माताको विशेष आराधना गर्नुहोस्, उहाँको जप गर्नुहोस्, मन्त्र जप गर्नुहोस्, होइन, आराधना गर्नुहोस्। यसो गर्नाले चाहिँ हजुरको कार्यक्षेत्रमा अझै राम्रो हुँदै जान्छ। सूर्यदेव नवम स्थानमा हुनुहुन्छ, भाग्य एकदम बलवान छ र अझै राम्रो गर्नको लागि हजुरले चाहिँ सूर्यलाई अर्घ दिने काम गर्नुहोस्। अर्घ दिइरहनु भएको छैन एकदम उत्तम, दिने गर्नुभएको छैन भने अर्घ दिने काम चाहिँ अवश्य पनि गर्नुभयो भने अझै सुमधुर हुँदै जान्छ भने जस्तै नै हुन्छ। जो सरकारी फिल्डमा लडिरहनु भएको छ, सरकारी फिल्डको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि भने यो समय बेस्ट रहनेछ। त्यसले गर्दा सूर्यलाई अर्घ दिने काम गर्नुहोस् र देवीको आराधना, देवीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यस्ता मन्त्रहरू, ओम दुर्गा देव्यै नमः यस्ता मन्त्रहरू होइन सुन्न सक्नुहुन्छ, जप गर्न सक्नुहुन्छ। यी जुन विधिबाट पनि हजुरले चाहिँ आफूलाई चाहिँ एक्टिभ गराउन सक्नुहुन्छ, तर एक्टिभ चाहिँ हुनु पर्यो है। यति चाहिँ गर्नुभयो भने हजुरको लागि एकदम राम्रो हुनेछ। हजुरहरूलाई कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू दिनुहोला र हजुरलाई जस्तो लाग्छ त्यस्तै दिनुहोला। र हजुरलाई यदि चिना परामर्श गराउन चाहनुहुन्छ भने, किन मेन भनेको हजुर कुण्डली हुन्छ, हेर्नुहोस् हजुर त्यही राशिफल भनेको एउटा भाव हो होइन। हजुर राशिफल भनेको सब चिज मिल्छ भन्ने हुँदैन, र कुण्डली भनेको चाहिँ हजुर एकुरेट हुन्छ। टाइम थाहा भने चाहिँ कुण्डलीमा जे हुन्छ त्यही राशिफलले एक्सन लिने हो। त्यसैले गर्दाखेरि हजुर कुण्डलीमा के कस्ता योगहरू छन् यो जान्नको लागि हजुरले चिना परामर्श गराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जय श्री कृष्ण, जय श्री राधे।